ल welcome छ है हाम्रो भ्लगमा चाहिँ।
यहीँबाट यस्तो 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 गयो।
म यहाँ भ्लग बना बना जस्तो गर्न लाग्छ। यहाँ हामी छौँ अहिले दारेगुणाको भिरमा।
हेलो,
कस्तो उता बादल हेर्नु न, कस्तो खतरा भयो आज। उता हेर्नु न। भन्नु भन्नु भिरको बारेमा भन्नु लाउनु छ भने।
ए यो दारेगौँडाको भिर हो होइन। यो अब लगभग 20-30 वर्ष अगाडि हामी यहाँ यो बाटो हुँदै उता फुटबल खेल्न ऊ त्यो पारी काफ्ले सहर भन्ने ठाउँ जान्थ्यौँ। अनि काफ्ले सहर भन्छ त्यसलाई।
काफल सर।
त्यो माथिको डाँडो चाहिँ चिसोपानीको डाँडो हो। अनि यता आयो भने यो यतापट्टि गएपछि ऊ त तुर्लुङकोट हो फेरि।
हो त माथिको डाँडा होइन।
त्यो माथिको डाँडो चाहिँ यो एकदम हेर्दाखेरि यता हेर्दाखेरि एकदम भिड छ, यता पनि भिड छ। यो एकदम रमणीय स्थल छ।
अब यहाँबाट यो भिर फोऱ्यो भने ऊ त्यहाँसम्म आँखा ऊ फोरेको चाहिँ त्यही हो। हामी तल आएको भए ऊ त्यहाँ आउँथ्यौँ। हाम्रो यहाँ सागर सर नै हुनुहुन्छ, यहाँ गुटुङ गुटुङ दौडिरहनु।
थरी थरीको छन् होइन त?
ल यहाँको सम्भाव्यताको बारेमा रोशन सरले के भन्ने हो कि?
होइन, यहाँ
ठिक छ, एकदम राम्रो छ।
तपाईँले के भन्नुहुन्छ सम्भाव्यताको?
प्याराग्लाइडिङ गरेको मान्छे हामीले हेरिरहेछौँ जग्गा चाहिँ।
एकदम लमजुङको लगभग आधी भूभाग देखिँदो रहेछ यहाँबाट, होइन? दारेगोडाको भिरबाट लमजुङको आधी भूभाग देखिँदो रहेछ, होइन त?
ए पुरै घुमाइदियो।
राइनोसकोट हिले टक्सा दोर्दी देखियो, यता सुन्दर बजार देखियो। अनि त्यसपछि मर्स्याङ्दी त अब अलि डाँडा माथि पनि जानुपर्छ।
मर्स्याङ्दी कतादेखि यता? ऊ त्यहाँतिर एउटा गुफा जस्तो छ के, यहीँ माथि, यहीँ जस्ट माथि। एक दिन गएर त्यहाँ एक्सप्लोर गऱ्यो हुन्छ। हामी भित्र छिरेको, लास्टमा गएर चाहिँ अलिकति साउरो ठाउँ, भित्र चाहिँ ठुलै छ भनेर हेरेको थिएँ। भित्र अब अक्सिजन सक्सिजन भनेर गइएन। यहीँबाट झरेर जाऊँ न, काफल खाएर आयो नि हुन्छ अब। यहाँ तल छ क्या, ऊ त्यो ढुङ्गा खा त्यहाँ होइन, त्यहाँ चाहिँ के भएको अरे भन्दाखेरि त्यो लाउरे आउँदै थियो अरे होइन। अनि लाउरेले आफ्नो भरिकालाई ठ्याक्क त्यो भारीहरू बोकाएर ल्याएको थियो अरे होइन, उताबाट सम्पत्तिहरू ल्याएको थियो होला नि त। अनि त्यसपछि यहाँ आएर ठ्याक्क लाउरेहरू र ऊ बसिरहेको थियो अरे। लाउरेले अनि उता हेरेको बेलामा पारेर त्यो भरियाले लाउरेलाई धकालिदिएछ, अनि यहाँ लडाएर मारिदियो भन्ने कुरा सुनेको थिएँ मैले।
आफै लडाएर जानु होला, मैले धर्ला रे। लाउरे लड भन्दा पनि धन्न आफै लडिएन होइन, त्यस्तै छ।
अँ। डाँडा ऊ त्यो नल्मीको डाँडो भन्छ त्यसलाई चाहिँ, अगाडि देखिएको चुच्चो डाँडो के। यहाँ चाहिँ ठ्याक्क नल्मीमा पानी पर्न पऱ्यो भने यहाँबाट सुरु हुन्छ कि।
भोजन नखाइकन बस्थ्यो हो।
तिमी यहाँ भ्लगको कुरा गर न, के भोइस भन्ने कुरा बिस्तारै भन्छ।
कुन ढुङ्गा हो लाउरे लडेको
ए ऊ यहाँ मिलाएर राखेको नि त त्यहाँनिर।
त्यो?
ल गाइज, हामी आइसक्यो। हामी यहाँ लाउरे लडेको अथवा लडाइएको के भन्ने हो, लडाइएको ठाउँमा। त्यहाँ हेर्न ठ्याक्क बस्ने जस्तो हो। यहाँबाट हेर्ने होइन।
कसरी लड्न पुग्नु हो त लाउरेजी यहाँबाट?
राम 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 राम, ठाडै छ त यार। अब यो पुलिसको के अरे आर्मीको स्कुल भयो होला।
यहाँबाट कसरी पुग्नु भयो त लाउरेजी लड्नलाई?
खै कसरी पुग्नु, यहाँबाट धकाल्दै होला नि त।
त्यो हेर्दाखेरि पनि अलि डरै लाग्ने ठाउँ छ है तपाईँको।
बस बस त्यहाँ उता छेउमा न त।
यहाँबाट हेर्दाखेरि पनि पुरा झरम्ला झरम्ला जस्तो छ। अनि कसरी पुग्नु भयो त लाउरे?
अर्को यहाँ भ्लगर आउनु भएको छ, हाम्रो मिटअप हुँदैछ होइन। उहाँको पनि 1 मिलियन सब्सक्राइबर छ होइन, मेरो पनि।
होइन हेर्दा।
लाउरेजी कसरी झर्नुभयो यहाँबाट भन्ने कुरो तिम्रो उता नजाऊ
हेर न यहाँ हेर्दै सातो जान्छ यार, मुटु काम्दो रहेछ। कान्छो उता नजाऊ यहाँ, मलाई तिमी जाँदाखेरि उनीहरूको र काफलको छ फेरि चिलाउने फुलेको हेर त। यहाँ मोहर ल्याएर राख्न पाए त म नै म हुन्थ्यो होला। यो यहाँ ठ्याक्कै यहाँ तल
छ, म त्यहाँ बस्छु। फोटो खिच्नु।
सरलाई यहाँ फोटो खिच्नै छ फेरि। यहाँ फेरि
झर्दै क्यार्छ लाउरे फेरि
सर फेरि सरको कहानी भन्छ फेरि। यहाँ 3जना मान्छे आएको थियो अरे फोटो खिच्नलाई, फोटो खिच्न। अहिले यहाँ यो लाउरे लडेको स्थान निरीक्षण गरेर फर्किसकेका छौँ।
बाट।
यहाँ अहिले फुल चाहिँ खासै फुलाएर हिँड्छ, खरको बुझको मात्रै छ। तलपट्टि यो काफलको रुखहरू देखिएन, तर हामी त्यत्तिकै फर्क्यौँ काफलको रुखहरू हेरेर मात्रै।
काफल खान पाए त राम्रै हुन्थ्यो होला है।
अँ हुन्थ्यो,
यस्तै यस्तै राम्रो ठाउँ 3-4 दिन हिँड्यो भने त हामी पनि दुब्लाउँथ्यौँ होला।
दुब्लाउँथ्यो दुब्लाउँथ्यो, ल दुब्लाउँथ्यो दुब्लाउँथ्यो। ल फाइनल्ली आइपुग्यो हामी फेरि। सानो फफा गर्ने बेला भन्दैछु, यति जाऊ हिँड्दैमा।
गाह्रो छ हामीलाई, हामी त धेरै पछि हिँडेर होला।
राम्रै महसुस गरेछन्। हजुर यस्तै यस्तै हामी दिनदिनै हिँड्यो भने हामी घट्न सक्छौँ।
घट्ने रे।
के को झन्डा? नेपालको झन्डा कहाँ छ ल हेर।
ऊ
ल यहाँबाट देखाउ ल तिमीहरूले ल।
तिलारपट्टि साइडमा कता देखाएको छ?
खुवाइदिन्छु म ल। ल सकेन नि तिमीले बियर खुवाउने ल।
तिलारपट्टि साइडमा हेर त, त्यतै छ कता। यहाँबाट फर्काउनु लाग्यो हामी होइन, म च्याट्ट लगाएर हिमाल देखिने भए सही हुन्छ। यसो यहाँ डाँडामा बर्रा लिँदैछौँ हामी। चिउरीको चिल्लो पा। बाइक त्यहाँ माथि छ है।
ऊ छप्प 70 लाखको दाँतले हाने आज दारेगौँडाको भिरमा सबले माया छ च्याच्या।
पाटो आउँदैछ है।
ए अँ, त्यो त भन्नै बिर्सेछ नि।
होइन
यो फाँट छ नि।
ऊ त्यहाँ गएर बस्छु म।
यत्रो धेरै फाँट। अब गाइज हामी चाहिँ यहाँ होइन, यता तलको भ्यू पनि हेर्नुपर्ने होला यहाँ।
आइसकेपछि भिर सबै भिर पाएको त घुम्नुपर्छ होइन। हामीले घुमेनौँ भने कहिले घुमिन्छ त? हामी आफै घुम्नु पऱ्यो नि।
पऱ्यो पऱ्यो।
लमजुङै घुमेनौँ भने अरू बेसी सहरवासी नै घुम्न आएन भने तपाईँको यो ठाउँमा को आउँछ त? हामी आउनुपर्छ। हामीले नै हो विकास गर्ने भनेको आफ्नो ठाउँलाई विकास गर्न आफू आफू विकसित हुनु पऱ्यो, आफूले गर्नु पऱ्यो, अरू आएर गर्दैन नि हजुर। त्यसो यस्तो डाँडा छ, डाँडा काँडालाई अलिकति प्रोत्साहन गर्नु पऱ्यो। यहाँका लोकल उसहरूलाई प्रोत्साहन गरेर के हुन्छ, सानो सानो रिसोर्ट खोल्नुपर्ने हुन्छ कि यता के हुन्छ, त्यो चाहिँ गर्नु पऱ्यो। हाम्रो वडा अध्यक्ष को हुनुहुन्छ यहाँको अहिले?
यहाँको अहिले चित्रबहादुर दनाई।
उहाँले चाहिँ अलिकति प्रबन्ध गर्नु पऱ्यो क्या ठाउँलाई। अलिक कसरी गर्न सकिन्छ, दारेगौँडामा के ल्यायो भने अलिकति विकसित हुन्छ भने त्यो लाग्नु पऱ्यो है। मेरो सुझाव चाहिँ यही नै हो।
ल
गायब हुन्छ, डाँडैबाट गायब हुन्छ नि।
गाइज हामी गायब हुन सक्दैनौँ। यहाँनिर एउटा यस्तो त्यो के अरे बक्सी बुढीको तरुल हो कि के भन्थ्यौँ हामीले, यहाँ खै फल्न छोडेछ क्या न।
बक्सी बुढी छैन है, तरुले के फल्छ भाइ?
के बुढीको भनेर हामीले। तपाईँहरू त ट्रेकिङ सुज लाएर ट्रेकिङ जानुहुन्छ होला, हामी त यो पार्टी सुज लाएर हो फेरि।
बाटो देख्दाखेरि नै गाह्रो।
ट्रेकिङ ड्रेस हेर्नु न, ट्रेकिङ ड्रेस हो यो हाम्रो चाहिँ फेरि होइन एकदम।
जन्ती आएको हामी होइन, जन्ती आएको बेलामा यसो घुमिदिएको नि त।
जन्ती आएको।
हिजोको बिहा थियो, आज जन्ती आएको, हिजो आउन पाइएन,
ल ठिक छ, ढिलै भएर पनि होइन,
ढिलै भए पनि जनता आएको। यसो भन्छ जनता जानु अन्त नजानु भन्छ है।
जनता जानुभन्दा अन्त जानु बेस होला सर बरु।
होइन के
यहाँबाट जाने हो कि सर?
होइन, यो यस्तो दुःख नगरौँ, यता बाटो रहेछ, बाटो बाटो जाउँ
बाटो पत्ता लगाउनु सरले यहाँ।
है, दुःख नगरौँ, बाटो छ।
ल्या ल्या ल ल ल बाइक आउँदैछ।
प्रो राइडरहरू आउँदै हुनुहुन्छ उताबाट बाइक लिएर, हामी हिँडेर जाउँ
त्यहाँ तलबाट बाटै होला, त्यहीँ तल अलिकति जस्ट तल, जस्ट तल, जस्ट। यहाँ आउँछ कि आउँदैन अब?
है। आउँछ आउँछ, यताबाट छ बाटो, यहाँ आउँदो रहेछ के अरे,
आउँछ आउँछ, sure for sure. Nepali rider be like कता गए?
ल्याएन आएन, जाउँ हामी अड्क्यौँ।
आइसक्यो त नि।
छैन।
पल्लाको रुखहरू पनि छन् होइन। यो हो के र यहाँ हेर टोडको।
त्यो त्यहाँ कस्तो तिमीहरूको हो? उता उतातिर
होइन यहाँ गुफा जस्तो लाग्छ, छ कि छैन अब? उता माथि चाहिँ हो हामी छिरेको
कस्तो तिमी है त भाइ, अब हामी हिँड्दै जानुपर्छ।
चाहिँ। हामी छौँ जङ्गल सफारीमा र यहाँ हुनुहुन्छ हाम्रोसँग सागर दनाई। अनि भाइ तिम्रो नाम के अरे?
युनिक श्रेष्ठ
युनिक। युनिक श्रेष्ठ नै हुनुहुन्छ, तर हामीलाई बाटो चाहिँ राम्रोसँग थाहा छैन।
थाहा छैन।
हामी अब यहाँ आज बाटो पत्ता लगाउन गइरहेको छौँ।
हामीलाई धोका दिएर जानुभयो।
अलिकति धोकेबाज हुनुहुँदो रहेछ।
धोकेबाज हौ तिमी,
धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, यतिसम्म नि निष्ठुरी भयौ तिमी, होइन?
अझै पनि मेरो मनमा छौ तिमी,
रहिरह्यौ तिमी बिच बाटोमा छोडेर गयौ तिमी, बिच बाटैमा छाडेर गयौ तिमी।
गइ गयौ तिमी। गाइस बाटो चाहिँ हेरौँ है,
बाटो हो कि के हो यो? सब
यो पहिला हिँडेको बाटो हो, यो सबै गरेका खेतहरू हुन्, अहिले पुरै बाँझो भइसक्यो।
शङ्कर बसौलाको बारी भनेर चिनिन्छ यो बारीलाई, होइन?
हाम्रो बारी अलि तल छ यार।
हो, बसौला गाउँको बाँदर पाल्ने खेत भने यही हो।
हो यही बाँदर पालन। माघमा आज मेरो जुत्ता त आज यहीँ प्राण त्याग्छ जस्तो लाग्यो मलाई त।
मेरो जुत्ता पनि नानीको बसौला गाउँको बाँदर पाल्ने डाँडो भनेर कुन डाँडोले चिनिन्छ?
दारेमुढाको भिर, वाउ नाइस।
त्यो जुत्ताको
गएन जान जान अन्तिम सास हेरेर। ओ काफल
कपाल
काफल काफल यी काफल यी काफल देखेन भने कस्तो काँचो रातो खाना हुन्छ मजाले, मिठो हुन्छ।
कहाँ कपाल काँचो छ नि त, काँचो छ नि त। ए
केटाहरूको भाग्य रहेछ यार आज। देखा हो भाग्य भएपछि के हुन्छ केटा हो, हामीलाई धोका दिनेहरू तिमीहरू। यो वर्षको काफल चाख्न पाइयो भनेको कहाँको लड्न लड्न लाग्यो चिप्लेर।
धन्य।
यो पछाडिको मान्छे लड्यो भने त अगाडिको सबै चिप्लेर त सबै हडाडाडाडाडाडा हुन्छ त। कस्तो हावा भने त्यो फुल त्यो बाटो पुरै छैन नि त अनि।
काफल आयो, काफल।
लड्यो भाइ लड्यो, कसरी लड्यो त आखिर भाइ भनेर भिडियो बनाउनु पर्ने।
अब यहाँले कसरी झर्ने त?
जनता जान्न चाहन्छ।
चिलाउनेको बुटलाई म यहाँ माउन्टेन क्लाइम्बिङ गरेर यसरी झर्छु।
माउन्टेन क्लाइम्ब गरेर झर्छ नि मान्छे।
या भन्नु गर्नु पऱ्यो, मरिन्छ।
यो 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 अँगेरी हो, यो अँगेरी खान पाइन्छ, दाँत कालो हुन्छ तर अहिले पाइँदैन। फोटो त भिडियो कसले खिच्छ मेरो? अब मै videographer, because cameraman never dies. ये आइया।
म चाहिँ एकचोटि लडेँ त्यहाँ माथि।
पुठोमा रातो लगाइसकेको छ भाइको। तर यदि तपाईँले भाइलाई ओए काफल हेर्नु न, ओए सागर काफल खान बोलाउ न।
यी त।
हेर न यहाँ काफल,
कति धेरै।
ती काफल पनि खाइयो होइन।
काफल खाइयो, त्यतापट्टि रहेछ होइन?
ल यो यतिले भएपछि काफल खास नि भयो नि त। ऊ काफल खोज्न गएको मान्छे भेट्नु भएन अरू काफल।
दुईटा बोट हेऱ्यो, जम्मै भाले बोट रहेछ।
राम्रो हामीलाई रिफ्रेसमेन्ट हुँदो रहेछ।
आउँछ कि जस्तो लाग्यो।
आज हामी गाउँमा, आफ्नै गाउँमा अब घुम्दै आज सुदीप भाइको पार्टीमा पनि आयो। हुँदा हुँदै यहाँ हाम्रो ऐतिहासिक ठाउँ हामी दारेगौडाको भिर पनि यसो जाने मौका मिल्यो। हुँदा हुँदै त्यो बाटोमा फेरि काफलको खाने मौका पनि मिल्यो। साथीभाइ मिलेर काफल नि खाइयो।
हुन्छ ल, ठिकै छ।
आउनुहोस्।
अब अहिले लागौँ हामी गाउँसरतिर गएर भेटौँला फेरि है।
हस् हस्।
ल तिमीहरू गाउँसरतिर गएर एउटा मजा।
एकछिन अब यसै सोल्टीको भ्लग
म चाहिँ उता मुला चौतारोसँग मात्रै जाने भयो। म चाहिँ अब
मोबाइल चाहिँ राम्रोसँग समात है, 2 लाखको मोबाइलमा।
हो यो ज्याकेट सामान त ज्याकेट।
हजुर मेरो त म्याक्सी भ्लगै हो। ल यो चाहिँ हाम्रो बाइक त सररै हुँदो रहेछ गाइस। एक दिन होन्डा सोरुममा नै एडभर्टाइजमेन्ट खिच्न जान पर्ने भयो जस्तो देखेँ मैले। अब एकचोटि सर्ट बनाएर त्यो चाहिँ बसोलाहरूको वन यहाँ अहिले पुरै बाटो बनाएर पुरै मजाले चिलाउने रहेछ अहिले बसोलाहरूले। माथिको खत्री गाउँ हामी सिबिआरमा यस्तो अपरोड नै हामीलाई लाग्छ अन्त पिच रोड जस्तै लागिरह। पछाडिको मान्छेलाई नै उफार्दो रहेछ कि यसको प्लस पोइन्ट चाहिँ। मेरोमा भए त पछाडिको मान्छेको अहिलेसम्म पेट र टाउको समात्नु थालिसकेको हुन्थ्यो उफारेर। यो बिहाको घर होइन, यहाँ चाहिँ हाम्रो बृहत मौरी पालन छ फेरि हाम्रो रिपु अङ्कलको। लगभग उहाँको चाहिँ 20-22 घारै होला यहाँ। बुढाले मजाले पाले। बसुवा गाउँ, यहाँ सुदीप बसोलाको बिहा। पुरै यहाँ पुरै कुहिरे नि यहाँ नेपाली बुझेर पढेर बसिरहेको। म चाहिँ यतैबाट झर्छु, मलाई यहाँ रोक्दिनँ यहीँबाट। बाई बाई, म चाहिँ यतैबाट झर्छु।
आउँछ हिँड्नु साथी है त।
होइन ठिक छ, ल ल बाई बाई, म यतै झरेँ।
शङ्कर भाइ कुहिरेर बसेर।
अँ यहाँ चाहिँ लगभग हामी अब आइसक्यौँ होइन। यहाँ हाम्रो पारी सोनादा भयो, चट्ट लाएर यहाँ यसो बिहा गर्न फेरि रिपिट रिपिट गरिरहने। अनि अब जानुपर्ने हुन्छ घरतिर। भ्लग त यस्तै हो होइन। अफरोड केटाहरूलाई